आर्थिक वर्ष 2080-81 को तथ्याङ्कलाई विश्लेषण गर्दा कुष्ठरोगको प्रकोप दर राष्ट्रिय तहमा 1 भन्दा कम यानि कि 0.92% रहेको छ। तर जिल्ला तहको प्रकोप दर हेर्दा 77 जिल्लामध्ये 18 जिल्लामा 1 भन्दा माथि, 48 जिल्लामा 1 भन्दा कम र 11 जिल्लामा कुष्ठरोगका कुनै पनि नयाँ बिरामी फेला परेका छैनन्। मधेस, लुम्बिनी र कोशी प्रदेशमा क्रमशः रोगको उच्च भार रहेको छ। सबैभन्दा बढी नयाँ कुष्ठरोगका बिरामीहरू मधेस प्रदेशमा देखिएका छन्। यो कुल केसको 1/3 भन्दा बढी हो। यसैगरी दोस्रो सबैभन्दा बढी केसहरू लुम्बिनी प्रदेशमा, जहाँ कुल केसको 1/4 भन्दा बढी रोगीहरू रहेका छन्। आर्थिक वर्ष 2080-81 को अन्त्यसम्ममा नयाँ फेला परेका 2472 कुष्ठरोगीहरूमध्ये महिलाको सङ्ख्या 1042 रहेको छ। 14 वर्ष मुनिका नयाँ बिरामीको सङ्ख्या 136 रहेको छ। नयाँ बिरामीहरूमध्ये 1977 जनामा मल्टिब्यासिलरी लेप्रोसी देखिएको छ। नयाँ बिरामीमध्ये 157 जनामा ग्रेड 2 डिसेबिलिटी रहेको छ। पहिचान भएका सबै कुष्ठरोगका बिरामीहरू हाल उपचारात्मक अवस्थामा रहेका छन्। राष्ट्रिय स्वास्थ्य नीति 2076ले कुष्ठरोग नियन्त्रण र उन्मूलनलाई प्राथमिकता दिएको छ। यस नीतिमा कुष्ठरोगलाई छुट्टै रूपमा उल्लेख नगरिए पनि यसले सङ्क्रामक रोगहरूको नियन्त्रण, अपाङ्गता व्यवस्थापन र सामाजिक समावेशीकरणमा जोड दिएको छ, जुन कुष्ठरोग नियन्त्रणसँग प्रत्यक्ष रूपमा सम्बन्धित विषय हुन्।